शीर्ष डिभिजनको घरेलु लिगले देशको फुटबल स्तर देखाउँछ। नेपाली फुटबलमा भने लिग अझै स्थापित हुन सकेको छैन। क्लबले यसपालि खेलाडी अनुबन्धमा अस्वस्थ प्रतिस्पर्धा गरे। उनीहरूले आफ्नो क्षमतालाई ख्यालै नगरी गत सिजनभन्दा दोब्बर रकम लगानी गर्दैछन्। यसबाट खेलाडी उत्साही भए पनि के क्लबले अर्को सिजन पनि यसरी नै लगानी गर्न सक्लान् भन्ने प्रश्न उब्जिएको छ।
विश्वकप छनौट खेलमा राष्ट्रिय टिमबाट उत्कृष्ट प्रदर्शन गरेका मनिष डाँगी यसअघि थ्री स्टार क्लबमा आबद्ध थिए। ए डिभिजन लिग खेलेको अनुभव नभएका उनलाई यसपालि मच्छिन्द्र क्लबले अनुबन्ध गर्यो। उसले सुनिल बललाई पनि 1.5 देखि 2 लाख रुपियाँमा अनुबन्ध गरेको भनिएको छ। च्यासल युथ क्लबले मोनाङ मर्स्याङ्दी क्लबबाट खेल्दै आएका कमल श्रेष्ठलाई मासिक 1,20,000 रुपियाँ दिने गरी लिगका लागि अनुबन्ध गरेको छ। काठमाडौँ रेन्जर्सबाट नेपाल सुपर लिग खेलेका दुई विदेशी खेलाडीलाई एनआरटीले मासिक 2.5 लाखमा अनुबन्ध गर्यो। यी केही प्रतिनिधि उदाहरण हुन्। असोज 3बाट सुरु हुने ए डिभिजन लिगका लागि क्लबहरूले यसपालि गत सिजनको तुलनामा अधिकांश खेलाडीमा दोब्बर लगानी गरेका छन्।
अब खेलाडीको चाहे तलब बढोस् चाहे धेरै खर्च भए पनि अरू हामीसँग अब अरू विकल्पै छैन क्या। किन नेपाल सरकारबाट हामीलाई आउने भने कोही पनि छैन। हामीले पाउने भनेको एउटा स्पोन्सर, अनि आएर चाहिँ एन्फा, अनि आएर काठमाडौँ महानगरपालिका लगायत सानोतिनो हाम्रो स्पोन्सर चाहिँ नि हामी चाहिँ जम्मा गरेर चाहिँ खेल्ने हो। चुनौती धेरै छ। यसपालि त हाम्रो करिब करिब 2.5 करोडको बजेट छ। हेर्नुहोस्, खेलाडीले मात्रै करिब उहाँले तलब खाने भनेकै 1.5 करोड तलब खान्छ।
लिगमा त खेलाडीहरू दसैँ जस्तो हुन्छ, खेलाडीहरूलाई कसले कति मन लाग्दो भाउ हाल्ने, 30,000 खेलाडीले 90,000 भनिदिने, यो क्लबलाई कहाँबाट एकचोटि त्यस्तो त्यो 300 टाइम्स पैसा कहाँबाट थाहा छैन। अब एकदम नर्मल रेट कति हो पनि थाहा हुँदैन, हाइएस्ट रेट कति नै थाहा हुँदैन। त्यही भएर अब हुन त क्लबले आफ्नै हिसाबले आफ्नो म्यानेज गर्ने कोसिस गर्छन्, हामी पनि त्यही कोसिस गर्छौँ, तर नहुने क्लबले कसरी गर्छ भने हामी चाहिँ जहिले सोध्छौँ कि त्यो कुरा। तर हुन त एकदमै कम्पिटेटिभ हुन्छ, के गर्नु, राम्रो खेलाडी जसलाई पनि चाहिन्छ।
लिग विगतका वर्ष 3 महिना सञ्चालन हुन्थ्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो सिजन 6 महिना सञ्चालन गर्ने भनेको छ। यसको मतलब क्लबलाई थप आर्थिक व्यवहार पर्नेछ। ठूला क्लबले खेलाडीको पारिश्रमिकमा मात्र 1.5 करोड रुपियाँ हाराहारी खर्च गर्दैछन्। अघिल्लो सिजन 1 करोड हाराहारीमा लिग सकाएका क्लबको यसपालि 2 करोडभन्दा बढी खर्च हुने भएको छ।
तर एनएसएलले चाहिँ अलिकति स्यालेरी बिगारिदिए जस्तो पनि लाग्छ होइन। प्लस अहिले चाहिँ अब कम्पिटिसन भएको हुनाले चाहिँ अर्को दावेदार अब क्लबको नामहरू नभनौँ, कतिले चाहिँ अब एमएमसीमा खेल्ने खेलाडीहरू तान्नको लागि अब एमएमसीमा कति दिन्छ त्योभन्दा अब 30,000 50,000 बढी दिन्छु भनेर पनि अब त्यसरी एप्रोच पनि गरेका छन्।
यो खेलाडी कसरी तिर्ने, कति पैसा हो त्यसको बजारमा, त्यो भनिदिने कसले त? खेलाडीहरूको फेरि बानी कस्तो भने एउटा क्लबमा गएर मलाई यति दियो भनिदिने, अर्को क्लबमा गएर मलाई यति दियो भने उनीहरू आफै आफै पैसा बढाउँदै जाने कि क्लब त उनीहरू क्लबसँग कुरा गर्दैन नि त। ए हो कि हो कि ल यो पाएँ मैले हुन्छ, नत्र ल होस् दुईजनालाई लिन त्यसलाई पनि लिन्छु। अब यस्तो खालको एकदम मार्मिक स्थितिमा छ वास्तवमा भन्नुपर्दाखेरि। त्यो मैले त मलाई अघि नै भने, खुवाउने दिनभरि सिकार नखुवाउने काम भगवान् भनेर भने जस्तै हो कि।
केही ठूला क्लबको मुख्य आयस्रोत सटर भाडा हुन्। अधिकांश क्लबको आयस्रोत सीमित छ। एन्फाले लिग तयारी खर्चस्वरूप 20 लाख रुपियाँ क्लबले महानगरबाट 10 लाख रुपियाँ पाउँछन्। प्रायोजकबाट पाउने रकमको टुङ्गो हुँदैन। त्यसैले खेलाडी अनुबन्ध अहिलेको प्रतिस्पर्धालाई स्वाभाविक मानिएको छैन।
यही तरिकाले फ्युचरमा गयो भने स्पोन्सरको पैसा र अर्को पैसाले मात्रै हामीले क्लब धान्न धेरै गाह्रो हुन्छ, किनभने अहिले प्लेयरको भाउ यसपालि त हाम्रो ठिकै छ, अब हाम्रो एक्जिस्टिङ प्लेयरहरू राम्रो राम्रो थियो, कतिजना नामको लागि आयो, तर अब अर्को वर्ष एनएसएलले फेरि अर्को स्यालेरी बढाएर फेरि अर्को वर्ष चाहिँ चुनौती दिन सक्छ कि सबै प्लेयरले ल मलाई पनि यति चाहियो मलाई पनि यति चाहियो भनेपछि चाहिँ पछि प्रब्लम आउन सक्छ। किनभने अब हाम्रो प्लेयरहरूको प्राइस बढ्दैछ, सबै सामानको महँगो बढ्दैछ, तर हाम्रो अब ए डिभिजन लिग जितेर नेसनल लिग जितेको पैसाहरू चाहिँ बढेकै छैन।
भोलिको दिनमा चाहिँ अब क्लबहरूले अगुवाई गरेर क्लबहरूले चाहिँ अब अखिल नेपाल फुटबल सङ्घलाई यसमा मध्यस्थता गर्न पर्यो, यसमा चाहिँ नियमनकारी निकाय भएकोले नियमहरू बनाइदिन पर्यो भनेर अनुरोध गरेमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले पनि त्यस्तो कुराहरूमा पनि विचार गर्न सक्ने ठाउँ चाहिँ रहन्छ।
लिग एक सिजन मात्र खेलेर हुँदैन। अर्को कुरा लिगलाई निरन्तरता दिन क्लब पनि टिक्नुपर्छ। खेलाडीमा लगानी बढाउन हौसिएका क्लबले भरपर्दा प्रायोजक खोजेर आफूलाई आर्थिक रूपमा मजबुत नबनाउने हो भने फुटबलको स्तर बढाउनु पर्ने लिग नै कमजोर नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कोटवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।